हेलो नमस्ते गुड मर्निङ सबैजनालाई, भान्सेको च्यानलमा यहाँहरूलाई स्वागत छ। सो गाइस, हिजो चाहिँ मेरो छुट्टी, अब आज चाहिँ म ड्युटी आइसकेको छु, हेर्न सक्नुहुन्छ है। अहिले म चाहिँ जाँदैछु, बाटोमा छु। त्यसले गर्दा गाइस हिजोको दिन पनि अब जे होस् राम्रै भयो। म चाहिँ अब नगएको ठाउँमा चाहिँ घुम्न गएको थिएँ, जे होस् मलाई पनि राम्रै लाग्यो, जे होस् आनन्द भयो, माइन्ड फ्रेस पनि भयो म। सो गाइस है, आज चाहिँ कुरा गरौँ अब तपाईँको तन्दुरको बारेमा कुरा गरौँ न होइन, जो चाहिँ न्यू कमर्सहरूको लागि चाहिँ यो एकदमै हेल्पफुल हुनेछ यो भिडियो चाहिँ। तन्दुर भनेको चाहिँ तपाईँको 3 टाइप्स अफ तन्दुर, वर्ल्डमा तपाईँको 3 टाइपको मात्रै तन्दुर चल्ने गर्छ होइन। एउटा आर्मेनिया तन्दुरी, अर्को अफगानी तन्दुरी, अनि एउटा पन्जाबी तन्दुरी। बेसिकली हामीले चाहिँ पन्जाबी तन्दुरी चाहिँ बढी युज गरिरहेको हुन्छौँ, जो चारकोल अनि ग्यासबाट युज गरिरहेको हुन्छौँ होइन। त्यसले गर्दा गाइस तन्दुरको बेसिकको कुरा गर्ने हो भने चाहिँ एउटा रोटीको पेडा चाहिँ तपाईँको 75 to above 80 ग्राम हुनुपर्ने हुन्छ। अनि नानको पेडा चाहिँ 110 ग्रामको हुनुपर्ने हुन्छ, रुमालीको पेडा 120 ग्रामको। अनि तपाईँको एउटा कबाब अथवा चाहिँ टिक्काहरूको, चिकन टिक्काहरूको चाहिँ एउटा पिस चाहिँ 25 ग्रामको हुनुपर्ने हुन्छ होइन। अनि तपाईँको एउटा फुल तन्दुरी चाहिँ 750 ग्रामको हुनुपर्ने हुन्छ, 700 to 750 ग्राम भन्छ। अनि तपाईँको एउटा फुल तन्दुरीमा चाहिँ 18वटा चिरा हान्छ, त्यसलाई चाहिँ चिरा चाहिँ 18वटा हान्छ। त्यही हो गाइस होइन, अब बाँकी चाहिँ अर्को भिडियोमा बनाउँला, अहिलेको लागि चाहिँ यति नै। खासमा मैले चाहिँ अब फुड रेसिपीहरू निकाल्नु पर्ने हो, त्यो अहिले चाहिँ निकाल्न सकिरहेको छैन, अलिकति मेरो त तालमेल चाँजो पाँचो मिलिरहेको छैन। त्यो मिलाउन साथ चाहिँ मैले अब ठ्याक्क फुड रेसिपीहरू पनि निकाल्छु। अनि फुड रेसिपी सँगसँगै तपाईँको मैले ट्याक्क सबै चिज गर्छु जे होस्। अब अहिले मैले चाहिँ अब खासमा चाहिँ मैले एउटा प्लानिङ चाहिँ सोचिरहेको छु, तपाईँको चाहिँ एउटा मिनी लाइभ किचन सेट गर्ने रुममा, अनि त्यसपछि रुमबाट नै मैले भिडियोहरू बनाएर रेसिपीहरू निकाल्ने सोचिरहेको छु। अब त्यसमा पनि तपाईँहरूको कमेन्ट के हुन्छ, तपाईँहरूलाई सजेस्ट के गर्नुहुन्छ त्यो चाहिँ गर्न सक्नुहुन्छ। अब गाइस है, म चाहिँ अहिले भित्र जान्छु, बाहिर आइसकेँ। अनि ट्याक्क भित्र गएर अब खानासाना खानु पऱ्यो, हिजो छुट्टी। अब आज अब के छ कस्तो छ आजको मेनुहरू अनि ट्याक्क तपाईँहरूलाई चाहिँ म भित्र गएर देखाउँछु है त। वाट्सअप गाइज, के छ कि तपाईँहरूको खबर? ल गाइज है, अब मेरो काम पनि ट्याक्क सकिसक्यो है, लास्टै गर्मी भएको छ। अनि भोलि पनि एउटा पार्टी छ, त्यसले गर्दा मलाई मर्निङमा आउनुपर्ने भयो। अब यहीँ साथीहरूले यहाँ इन्भेन्ट्री गर्दैछ केटाहरूले। ए हाम्रो यो तन्दुर मास्टरले यहाँ तन्दुरी चिकन हालिरहेछ होइन। गणेश केही भन्न चाहन्छस्?
नमस्कार सबैजना नमस्कार है। हाम्रो यहाँ पार्टीको पार्टी चलिरहेको छ, हामी बिजीको बिजी छौँ।
हो।
भन्न
दाइलाई सपोर्ट गर्न भन्न त।
हजुर?
सपोर्ट गर्न भन्न त दाइलाई।
छ नि।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्न।
ल सबै गरिदिनु ल। लाइक सेयर कमेन्ट सब्सक्राइब। यहाँ मैले तन्दुरी चिकन हालिरहेको छु, यो तन्दुरी चिकन
सिटिआर फुल सिटिआर हो यो चाहिँ। किचनको हालत हेर्न सक्नुहुन्छ, किचन कुछ इस तरह से लगा हुआ है। ये चाहिँ फिस फिंगर है, ये हमारा फ्राई मास्टर है, ये हमारा इंडियन शेफ है, वहाँ ये हमारा मोमो मास्टर है, वो पता नहीं क्या कर रहा है, यो शेफ आ रहे हैं। सो गाइज है, म चाहिँ मिजो कम्प्लिट गरेर बाहिर आएर बसिरहेको छु। अहिले चाहिँ एकछिन रेस्टको लागि आएर बसिरहेको छु होइन। कस्तो झ्याउ भयो कि अब 9 बजे खाना पिकअप भनेर बिहानै 7 बजे आएको है। अब मान्छेहरू चाहिँ पार्टीको मान्छे चाहिँ 1 बजे आउने भनेर भन्ने कुरो भयो कि, तर पनि केही छैन होइन। अब खाना सबै पिकअप भइसकेको छ, सबै, खाना सबै सरी खाना रेडी भइसकेको छ। अब त्यो चाहिँ त्यसको लागि चाहिँ समस्या चाहिँ छैन। मिजाको रेडी भइसकेपछि खाना निकाल्नलाई समस्या चाहिँ हुँदैन होइन। ठिक छ, गर्छ, त्यसको लागि समस्या छैन गाइज। तपाईँहरूले पनि लाइक कमेन्टहरू गरिदिनु पऱ्यो गाइज होइन। छिटो 1K family पनि पुऱ्याउनु पर्नेछ, त्यसको लागि पनि साथ सपोर्ट गर्नु पऱ्यो है त गाइज। ओके हेलो गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ है, हाम्रो किचन चाहिँ लास्टै प्याक छ, हाम्रो सेफहरू पुरै बिजी हुनुहुन्छ। ए यता केटाहरूले धडाधड थाली लगाइरहेको छ, थालीको अर्डर पनि लास्ट छ। ए होइन, ए तन्दुर सेक्सन पनि लास्टै बिजी छ होइन। ए तपाईँहरू हेर्नै सक्नुहुन्छ। ल गाइज है, यो चाहिँ मेरो सेक्सन हो, यो मेरो अर्डरहरू लास्टै आइरहेछ, त्यसले गर्दा भिडियो त्यस्तो रेगुलर भिडियो बनाउने किचनको भइरहेको छैन। सो म सक्दो चाहिँ गरिरहेको छु, सक्दो चाहिँ गरिरहेको छु। अब एकछिनपछि चाहिँ तपाईँहरूलाई म थाली सेट भइसकेपछि सबै भिडियोहरू चाहिँ देखाउँछु। ल ल ल ल, काम चाहिँ खतरा चलिरहेको छ है। सुनिल ल छिटो छिटो पिकअप गर खाना, एकदम छिटो एकदम छिटो एकदम छिटो। ए फराई मास्टर के हुँदैछ यता?
ल ल ल ल ल, यत्तिको चाहिँ यत्तिको भएन भने त काम गरेको मजै आउँदैन क्या। के सेभ गर्नु कि आफूले आफूलाई है। यत्तिको रसमा खेल्न पायो भने चाहिँ मजा आउँछ क्या त्यो। ओके, ए हाम्रो सेफले बटर चिकन हानिदिनुहुन्छ। उता पनि पुरै फुल्ली बिजी छ। तन्दुर त आज लास्ट प्याक छ। तन्दुर र मेरो सेक्सन ओरिएन्टल सेक्सन चाहिँ लास्टै प्याक छ क्या त। ल ल ल, हेर्नुहोस् किचन पनि खतरा छ नि त हाम्रो त। सो गाइज है, आजको दिन पनि खतरा रमाइलो भयो। ए केटाहरू यहाँ के हो भाइ, तिमी ऱ्याप भिटेनको फ्यान हो कि के हो?
एकदम।
ओहो, अब चाहिँ एकछिन यसो बाहिर निस्किनु पऱ्यो, हल्का खाली भएको फिल गरिरहेको छु मैले। ओइ ओइ, खाना खाइस्? हाँ, खाना खाइस् तैँले? ओइ गिद्दा, खाना खाइस्? ए यिनीहरू चाहिँ यार, यसलाई चाहिँ मैले सानो थियो कि यो होइन, यसलाई चाहिँ हड्डी खुवाई खुवाई खाना खुवाई खुवाई यति ठुलो भएको छ यो। यो चाहिँ यसको मम्मी हो कि। आइज, एकदम माया लाग्दो छ। म चाहिँ डग लभर पनि हो कि खासमा। यस्तै छ गाइज, रमाइलो छ होइन। म चाहिँ अहिले यहाँ क्याफेटेरियामा जान लागिरहेको छु कि खाना के छ आजको स्टाफ खाना यसो हेरिदिनु पऱ्यो। अनि त्यसपछि ट्याक्क लाएर अनि घर जाने टाइम पनि भइसक्यो। ओइ त्यो र यो चाहिँ दुवै हुन् क्या। अघिको यो काले चाहिँ अलिकति यो बदमास छ, यो रातोभन्दा यो चाहिँ हल्का हल्का हरामी छ। यसलाई चाहिँ खास यिनी दुईजना चाहिँ लडाइ लडाइ गर्छ कि जति बेला पनि। ल गाइज है, you can C केटा हो,
हेलो हेलो दादा। हेलो गाइस, खाना आज दाल भात अनि तरकारीमा छ फर्सी र चना।
खाना के पकायो हो?
यस।
ओ पर्जल, खाना कस्तो बनाएको छ भाइले?
Open the chat.
हाँ, क्याप्टेनको खाना कस्तो छ? यो के हो? यो मन्चुरियन हो? आज स्टाफको मन्चुरियन है।
यस,
यो चाहिँ के हो त अनि?
बिहानको तरकारी।
ए भात, दाल,
बासी होइन, बिहानको भन्ने हो, बासी भन्नु अरे क्या।
फर्सीको। ए यार, फर्सी चाहिँ मलाई मनै पर्दैन कि गाइज। ओके गाइज है, अब घर जाने टाइम पनि भइसक्यो। मेरो चाहिँ अब सधैँ ड्युटी चाहिँ रेगुलर 12 बजे हो। भोलि चाहिँ हाम्रो पार्टी छ, त्यसले गर्दा चाहिँ मलाई 8 बजे आउनुपर्ने हुन्छ। अहिले चाहिँ 10 बजिसकेको छ रातिको होइन। यस्तै हो गाइज, हस्पिटालिटीमा जब गरिसकेपछि टाइमिङ आउनेको चाहिँ टाइम हुन्छ, जानेको चाहिँ टाइम हुँदैन कि। बाहिर चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको रहेछ। मौसम चाहिँ एकदम जस कितना सुनेरा सुनेरा मौसम है। अरे बारिश आने लगी रे, छत्री भी नहीं लेके आया आज हम त, छाता भी लिएर आएन क्या मैले। ज्यादा जार झरेर रहेछ यार। यसको पनि इन्भेन्ट्री गर्नुपर्ने हुन्छ होइन। ओके गाइज है, ओ अब क्लोजिङ गर्नु पऱ्यो, त्यसरी निस्किनुपर्छ। अब नयाँ नयाँ छु, अब के छ कस्तो छ तपाईँहरूले पनि साथ सपोर्ट दिँदै जानु होला होइन। अब छिटो 1K family पनि पुऱ्याउनु पर्ने भएको छ कि मलाई चाहिँ। जस के छ कस्तो छ लाइक कमेन्ट पनि गर्न नभुल्नु होला होइन। त्यही त हो नि गाइज, फेरि आइस न नाच्न। ल अब यिनीहरूलाई खाना पनि दिनुपर्ने हुन्छ कि। हेलो गाइज, तपाईँले हेर्न सक्नुहुन्छ है, हामी चाहिँ लास्टै बिजी भइरहेको छौँ। आज फ्राइडे पनि हो, त्यसले गर्दा किचनलाई एकदम प्याक छ, पिज्जाहरू पुरै पेन्डिङमा बसिरहेको छ होइन। अनि हाम्रो ओभनले पनि पुरै पेन्डिङमा छ कि पिज्जाहरू चाहिँ हाम्रो लास्टै। अनि खाना पिकअप भइरहेको छ, हेर्न सक्नुहुन्छ होइन। अनि अब यता केटाहरू पनि लास्टै बिजी भइरहेछन्। ए हाम्रो यो डिसवासर एरियाको भाइहरू पनि पुरै बिजी छ। केटा राम्रोसँग काम गर है, एकदम राम्रोसँग। अनि त्यसपछि तपाईँको केटाहरूले पनि यता पुरै मिजा गरिरहेछ, यता ब्याकबाट पछाडिबाट खतरा मिजा चलिरहेछ। कस्तो भइरहेको केटा काम? हो, राम्रो भिड भइरहेछ नि, यत्तिको हुनु नि पर्यो। ए हाम्रो इन्डियन सेफले यहाँ बिरयानी बनाइराख्नु भएको छ। गाइज ल गाइज है, अब हामी खाना पिकअप गर्छ, त्यसपछि फेरि भेटौँला है त। हेलो गाइज है, अब मेरो चाहिँ छुट्टी भइसक्यो, अब मेरो चाहिँ घर जाने टाइम भइसक्यो। अनि अब यहाँ हाम्रो टिमले चाहिँ अब क्लोजिङ गर्न सुरु गर्नु भएको छ। अब उहाँलाई चाहिँ एकछिन टाइम लाग्छ, अझै 2 घन्टा जति लाग्छ क्या। अब 11 बजिसकेको छ है, अब 2 घन्टा भने 12 1 बज्छ क्या, 1 1:30 त नर्मली बजिरहेकै हुन्छ हाम्रो क्लोजिङको टाइममा। त्यसले गर्दा ल अब ल गुड नाइट है, गुड नाइट। ल ए केटाहरूको पनि काम धडाधड चलिरहेको छ। ल good night, good night, good night Parvesh, good night. ल ओके गाइज है, अब चाहिँ घर निस्किनु पर्यो होइन। अब के छ कस्तो छ, अब लाइक कमेन्ट गर्नु होला।
सेयर सब्सक्राइब पनि गरिदिनु होला है। अब घरमा जान्छु ट्याक्क, अनि भोलि बिहान पनि 7 बजे आउनुपर्ने हुन्छ है त guys. Okay guys, see you